मजा दिइरहने। नेपालीलाई के को इङ्ग्लिस गीत, सबैमा एउटै दिने हो नि फेरि यसरी। हामी चाहिँ यो कायाकिङ गर्दैछौँ। यतापट्टि दाजु हुनुहुन्छ है, यतापट्टि देख्न सक्नुहुन्छ लोटे टावर छ है। आउनु आउनु, त्यसो समातेर चढ्नु बिस्तारै बिस्तारै। लाइफ ज्याकेट त केही हुँदैन। ल गाइज, नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो भ्लगमा है। सोल वाटर बस चढ्नको लागि चाहिँ म घुम्न आइरहेको छु अनि अगाडि चाहिँ जाँदैछौँ हामी है त। आजको भ्लग चाहिँ कस्तो हुन्छ पुरै हेरौँ है त भ्लग। अब चाहिँ हामी यहाँ स्टार्ट गरिसकेको छौँ है त। अब चाहिँ हामी बस चढ्न जाँदैछौँ। भ्लग चाहिँ अन्तिमसम्म हेर्दै गरौँ। आज चाहिँ बबाल रमाइलो हुनेवाला छ है। यतापट्टि चाहिँ साइकल कुदाउने ठाउँ छ भने माथिपट्टि चाहिँ यस्तो खतरा रोड छ। आज चाहिँ शनिबार हो होइन, अनि हामी आज 5जना आएको छौँ। देख्न सक्नुहुन्छ बस चाहिँ यस्तो रहेको छ। यसलाई चाहिँ के भन्ने, वाटर बस भनौँ न, वाटर बस। यो चाहिँ पानीमाथि चल्ने बस भयो होइन। यो स्टेसनमा छौँ अहिले, मागोकमा छौँ। अनि यहाँ दाजुहरूले चाहिँ टिकट लिइसक्नु भयो जस्तो लाग्यो। हामी चाहिँ यहाँ अब बस चढ्न जाँदैछौँ है। यत्रो लाइन छ यता है, पछाडि पनि पुरै लाइन छ, मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ नि त। यहाँनिर चाहिँ कार्ड स्वाइप गरेपछि हुने रहेछ। हामीले चाहिँ अघि टोकन लिइसकेको थियौँ। ए हामी चाहिँ कार्ड स्वाइप गरिसक्यौँ। अब चाहिँ हामी बस चढ्न गइरहेछौँ। ए रमाइलो भइरहेछ है साथीहरू। ल हेर्न सक्नुहुन्छ हाङगाङमाथि सरररररर बस चढियो। यहाँ चाहिँ हो ल है त साथीहरू, ल बस कस्तो छ हेरौँ है। यो बस भन्ने कि प्लेन भन्ने यार, यस्तो रहेछ है, बवाल छ यार। झ्यालपट्टि चाहिँ बस्नुपर्छ, अहिले खिच्नु पऱ्यो नि त भिडियो। सक्नुहुन्छ गाइस, यहाँ अगाडिपट्टि चाहिँ यस्तो ट्रेहरू पनि रहेछ होइन, यो राखेर ट्याक्क खाना ओर्नु पनि मिल्यो। लिन सक्नुहुन्छ भने यता चाहिँ यस्तो रहेछ भित्रपट्टि चाहिँ है। यता दाजु हुनुहुन्छ भने ट्याक्क है सररररररर बसमा चाहिँ प्लेनको भन्दा कम्फर्टेबल छ है यो सिटहरू चाहिँ होइन, एकदम दामी छ। अहिले चाहिँ हामी योबिनारो स्टेसनसम्म जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ यो बस कुदिसक्यो अहिले चाहिँ है त। अब चाहिँ यहाँबाट हिँड्न थालिसक्यो बस। अब चाहिँ हेरौँ है त भ्यू। अहिले छ यतापट्टिको भ्यू पनि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै जङ्गलहरू रहेछ है। मजा भइरहेछ है। अगाडि देख्न सक्नुहुन्छ भ्यू यस्तो खतरा आयो कि दामी पुल आयो कि अगाडिपट्टि चाहिँ। ए अगाडि देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बबाल आइरहेछ है। दामी। कस्तो फिल भइरहेछ? मजा आइरहेछ?
एकदम रमाइलो।
राहुललाई कस्तो भइरहेछ? मजा आइरहेछ?
रमाइलो भइरहेछ।
ल दामी। हामी चाहिँ यहाँ बसमा आनन्द भ्यू हेर्दै बसिरहेछौँ है, रमाइलो भइरहेछ। अहिले यो योइदो स्टेसनमा छौँ। अब चाहिँ हामी यहाँबाट झर्न लागेको होइन। अब हामी चाहिँ यहाँबाट झरेर अर्को बस चाहिँ ट्रान्सफर गर्छौँ।
20 minutes later.
हामी चाहिँ यहाँबाट फेरि अर्को स्टेसनसम्म जाँदैछौँ है बसमा चढेर।
बाहिर चाहिँ लास्ट टाइम नै गर्मी रहेछ है। हो, झ्याल खोज्न जानु पऱ्यो फेरि। विन्डो सिट, विन्डो सिट, दौड्यौँ दौड्यौँ दौड्यौँ। म अगाडि बस्छु है। विन्डो सिट त खोज्नु पऱ्यो होइन साथीहरू, यहाँबाट खिच्न सजिलो हुन्छ नि त, त्यो भएर चाहिँ बस्दैछु है त। हेर्न सक्नुहुन्छ है, त्यो अघि पनि विन्डोमै बसेर आएको। अहिले चाहिँ हामी यविदोबाट तुक्सम स्टेसनमा आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट बाहिर जाँदैछौँ। चक्लेट लिएर आउनु भएको रहेछ होइन, हामी यहाँ चक्लेट खाँदैछौँ। यसपछि के गर्ने हो दाइ?
अब हामी काइकिङ गर्न जान्छौँ।
काइकिङ जाने?
ए हो त है, काइकिङ। मेरो त भ्लग सक्यो भनेको त काइकिङ पो छ त अझ।
ए काइकिङ जाइकिङ, कालो मान्छे जलेर झन् कालो हुने भयो यार म त। अब
गजब बेइज्जती है।
गर्मी छ नि त अहिले सिजन, त्यो भएर यस्तो यो पानीको यस्तो झर्छ रहेछ कि शीतल होस् भनेर बेला बेलामा है। यस्तो छ क्या ट्रेन स्टेसन रहेछ, यस्तो हेर्नु बवाल छ होइन। खतरा माथिबाट चाहिँ ट्रेन गुड्छ, तल चाहिँ यस्तो छ है। घामले चाहिँ एकदम सेकिरहेको छ। 7-11तिर जाँदैछौँ होइन। यो चाहिँ पानीमाथि रहेछ क्या, यस्तो बनाएको होइन, यस्तो छ है। यतापट्टि चाहिँ होलोटे बिल्डिङ देख्न सकिन्छ भने यता खतरासँग ट्रेन गइरहेछ है। दामी छ है त भ्यू। अनि यस्तै नै हो है अब भ्लग। घामले चाहिँ लास्टै आज गाह्रो बनाइरहेछ कि, घाम लास्टै चर्किएको छ है। अनि त्यो भएर यता दाजुहरू चाहिँ कता जानुभयो नि थाहा छैन। खोइ दाईहरू कहाँ जानुभयो?
यो त पाइडल मारेर त्यो घुम्ने ठाउँ पो रहेछ त।
बाउ बिहान खाना खाएर आएको घटेकै छैन। अनि एउटा कफी बनाएर चाहिँ खाँदैछौँ। रिभरको साइडहरूमा चाहिँ यस्तो सानसानो पार्क पनि बनाइदिएको रहेछ होइन। यता रुख बिरुवाहरू है, यता यस्तो दामी देख्न सक्नुहुन्छ फुलहरू, एकदम बगैँचा होइन। यो मान्छेहरूलाई चाहिँ शीतल ताप्नुको लागि है। यो भ्यू है जस्ट लुकिङ लाइक वाउ के गाइज, यस्तो बवाल छ क्या है। अहिले अलिक गर्मी भएर हो, अलिक शीतल बेलामा आउने हो भने चाहिँ यस्तो आनन्द के, यहाँ चाहिँ बवाल लाग्यो है मलाई चाहिँ, दामी लाग्यो है। देख्न सक्नुहुन्छ। तर घामले गर्दा होला यो फुल पनि अलिक ओइलाएको जस्तो भएर रहेछ है। शीतल होस् भनेर यस्तो पानीको उयोहरू पनि छोडिरहेको रहेछ है। एक दिन बिदा हुन्छ है गाइस, अब के गर्ने, घुम्न जान पनि मन लाग्छ, अब कति रुममा बस्नु जस्तो पनि लाग्छ। फेरि 6 दिन कुर्नुपर्छ एक दिन बिदाको लागि। उतापट्टि त्यो रिभर भयो होइन, यता यस्तो खतरा खतरा बिल्डिङहरू छ। यहाँ चाहिँ पुरै साइक्लिङ गर्ने ठाउँहरू होइन, खतरा साइक्लिङ गरिरहनु भएको हुन्छ क्या मान्छेहरू है त। यस्तै छ कोरिया चाहिँ, जता हेऱ्यो त्यतै राम्रो छ है, सिस्टममा चल्या भएर दामी छ, रमाइलो छ भनौँ न, रमाइलो मान्नु पऱ्यो। साइड पछाडि चाहिँ पुरै लाइभ कन्सर्ट जस्तो भइरहेछ है। Yes, yes, yes. दाइ चाहिँ खतरा डान्स हान्नुहुँदैछ है यहाँ।
दर्शकहरू हुनुहुन्छ है। ल है ल है। कायाकिङ गर्ने ठाउँमा आइपुग्यौँ हामी है। यहाँ अब बुझ्छौँ, त्यसपछि बुझेपछि अब हेरौँ, हेर्दै गरौँ के के हुन्छ है साथीहरू। यस्तो हुँदो रहेछ है। ए यो त पुरानो पुरानो जस्तो देखिन्छ है। अगाडि बढ्दैछौँ।
ब्याकबोर्ड भनेको त्यो सिङ्गलवाला भयो, अनि यताको यो अर्को भयो।
कुन अरे अलि त्यो सजिलो हुने चाहिँ?
सजिलो त्यही हो भयो।
त्यो सजिलोवाला चढ्नुपर्छ यार, पौडी खेल्न आउँदैन, पल्टिहाल्यो भने त के गर्ने यार, बर्बाद हुन्छ त होइन त साथीहरू।
네, 카드는 계좌 이체 돼요?
क्यासी।
खेजबामा पठाउँदा हुन्छ नि त।
계좌 이체인데?
खेजबा पुग्ने चिज छ।
계좌 이체 돼?
계좌로도 보낼 수 있어요.
계좌 보낼 수 있어?
근데 얼마까지 깎아주시면
깎아. 원래 하나, 둘, 셋, 넷, 다섯, 3, 5, 15만 원이잖아.
다섯 명.
2만 깎아줄게. 13만 원. 오케이?
Kayaking गर्नको लागि पैसा तिरिसक्यौँ होइन। त्यसपछि अब हामी यहाँ ड्रेस चेन्ज गरेर अब पानीमा चाहिँ जान्छौँ रिभरमा है। ल गाइस, हामी चाहिँ कायाकिङको लागि चाहिँ यहाँ पुरै रेडी भइसक्यो होइन, हुलिया चेन्ज भइसक्यो। ए सट्टु सट्टु लगाएर होइन, यी ड्रेस पनि चेन्ज गरिसकेँ मैले चाहिँ। हामी चाहिँ दुई दुईजना बस्ने दुइटामा, अनि त्यसपछि एउटामा चाहिँ एकजना भनेको छ। अब मिलाएर गर्छौँ है। स्विमिङ गर्न चाहिँ आउँदैन, तर यो लाइफ ज्याकेटले गर्दा केही पनि हुँदैन अरे, सेफ्टी हुन्छ भनिरहेको छ। त्यही नै हो।
오목한 부분. 예. 오목한 부분이 나한테 보이게끔. 내가 잡았는데 이 볼록한 부분이 나한테 보이면 안 돼요. 항상 오목한 부분, 평평한 면이 나한테 보이게끔 잡아서 내가 앞으로 가고 싶어.
러닝 गर्दा
그러면은 좌우를 번갈아 가면서 한 번씩 left, right, left, right 한 번씩. 그러면 앞으로 가요. 근데 만약에 요 파란색 부분 있죠? Blade. 요 파란색 부분은 blade라고 하는데 최대한 내가 여기가 물에 다 들어갈 수 있는 물에 완전히 들어가게 저어주시면 되고, 그 다음에 내가 돌고 싶어, 내가 턴을 하고 싶으면은 어떻게 한쪽만 계속. 내가 오른쪽만 계속 하면은 내가 왼쪽으로, 내가 왼쪽만 계속 저어주면은 내가 오른쪽으로. 그 다음에 내가 빨리 가고 싶어, 빨리 돌고 싶어 제자리에서, 그러면은 내가 얘를 뒤집어서 뒤에서 앞으로 밀어주면은 뒤에서 앞으로, 그럼 제자리에서 돌아요. 얘가 제자리에서. 내가 앞에서 한쪽만 하면은 크게 돌고 얘가 뒤에서 이렇게 돌려주면 제자리에서 돌아요.
ल है साथीहरू, यस्तो बोकेर हिँड्ने बोक्ने अप्ठ्यारो भयो यार। ल है, अब हेर एक्सपिरियन्स कस्तो हुन्छ जाँदैछ, अब हेर्दै गरौँ है कस्तो हुन्छ। ए कति केजी हुनुहुन्छ? ए दाइ पछाडि बस्नुपर्ने होला के अरे, गरुङको मान्छे चाहिँ पछाडि बस्ने कि अगाडि रे? पछाडि, म अगाडि। ए ल ल जाउँ न जाउँ। ल देख्न सक्नुहुन्छ है, यस्तो छ है यहाँ चाहिँ। एक्साइटेड दाजु?
एक्साइटेड हुनु नि डर लाग्छ।
दामी छ है यहाँ। अब हामी चाहिँ खेल्न गइरहेछौँ, यता भिडियो गर्दै हुनुहुन्छ है कोरियनले पनि। यस्तो छ नि। ए ल गाइज, अब म पनि चढ्दैछु है त। ल त साथीहरू, हामी चाहिँ चढ्यौँ। यो के थियो? ओ फाइनल्ली चढिसक्यो है साथीहरू। ल अब चाहिँ हामी यहाँ चलाउँछौँ। दाइले हान्दै गर्नु न त है, हामी चाहिँ चलाइरहेछौँ है साथीहरू। ल है रमाइलो भइरहेछ हाङगाङमा चाहिँ त्यहाँ चलाएर।
यता राततिर जाने, कता जाने? उता जाने।
यतातिर जाउँ। ओ उतापट्टि राख्दैछन् होइन, हामी चाहिँ ओ यो केटीपट्टिबाट ठोकिन्छ कि क्या यार।
अनि आउनु आउनु, त्यसो समातेर चढ्नु, बिस्तारै बिस्तारै। लाइफ ज्याकेट त केही हुँदैन। Don't worry, don't worry. भोक लाग्यो यहाँ हान रिभरको बिचमा आएको त यार, चलाउँदा चलाउँदा भोक पो लागिसक्यो यार। कस्तो फिल भइरह ल भनौँ त, मजा आइरह यहाँ दुईचोटि गुल्टुङ खाने मान्छे यता छन् होइन। ए ल है ल, दामी मजा आइरहेछ है। नआउने मान्छेहरूलाई त एकदम रिग्रेट लाग्छ है। तर लाउने अरे।
एकै ठाउँ राख्नु, यो जहाँ पायो त्यहाँ राख्नु हुँदैन के, यो जहाँ पायो त्यहाँ राख्नु हुँदैन।
बिस्तारै जाने, सुत्त गयो भने के गर्ने यार?
के हुन्न,
ए
म जस्तै पक्रिहाल्छ नि केटाहरूले।
हामी समातिहाल्छौँ।
ए
खै छोरा, म समाति।
यस्तो गरेर केही छोड्दिनु के, केही पनि म छु त यहाँ।
छोड्दै छोड्दै केही पनि हुँदैन, हामी समात्छौँ हौ, समात्छौँ हौ हामी।
आफ्नो एउटा चस्मा त भेट्न सकिनँ।
पानी जान्छ।
हर हर महादेव।
हर हर महादेव जय शम्भो।
पुरै
खिच्नु है, साइडले खिच्नु है।
हर हर महादेव।
यता नि खिच्दैन।
ल म थोरै
जय शिव शम्भो शङ्कर भोलेनाथ, ओम नमः शिवाय।
पौडिहाल्छ। उल्टे पनि हानिन्छ हामीले। उल्टे पनि हानिन्छ कि
दामी मजा ए साथीहरू, तर केही हुन्न रहेछ, केही हुँदैन रहेछ।
मेरो मोबाइल खोज्ला
लाग्यो नि त।
केही छ होइन?
छ छ।
अलिक उता राख्नु।
कम्मरपट्टि, कम्मरपट्टि हात पनि हो त्यो हो, म समात्छु।
यस्तो।
ओइ ओइ पौडी खेले भाइहरूले।
अलिक यता घुमाएँ तिमीलाई, थोरै म पनि घुमाएँ।
त्यसरी चलाउँथ्यो नि।
अँ त्यसरी
खुट्टा चाहिँ कसरी चलाउने?
खुट्टा त्यसरी बिट बिट बाँध्ने, यसरी यसरी बिट बिट बाँध्ने।
डे वानमा चाहिँ डुबुल्की मारेर आयो होइन। गर्मीमा त यस्तो शीतल भयो है गाइस। म चाहिँ कहिले पौडी नखाने मान्छे होइन, यस्तो हान रिभरमा आएर चाहिँ डुबुल्की मारेँ। डर त लागिरहेको थियो यो लाइफ ज्याकेटले गर्दाखेरि, त्यस्तो केही पनि भएन है त साथीहरू।
चप्पल त होइन गोटै गयो नि।
त्यस्तो रमाइलो भइरहेछ। हामी त यहाँ सबैजना डुबुल्की माऱ्यौँ होइन। दाइ कस्तो फिल भयो ल, केही जाओस् त?
यस्तो शीतल भनेको कसम, यही डुबिरहेको जस्तो भइरह। म बाहिर निस्किन, म फेरि डुब्छु है।
कस्तो भयो त होइन? तपाईँलाई त तान्नै 10 मिनट लाग्यो त हामीलाई। ए दामी मजा आयो साथीहरू। ल है, समरमा चाहिँ सोल नजिकै हुनुहुन्छ भने आउनु है। यहाँ धरतीमा एउटा माछा चाहिँ भित्रिक भित्रिक गर्दै आइपुगेको छ। अब पानी फालिदिनु पर्छ जस्तो छ है। कस्तो मजा आइरह?
लास्टै गले निस्किने बेलामा।
च्विङ्गम रे, च्विङ्गम रे।
मतलब कुछ भी।
Come down. Baby, show me you can come down, come down. Hello, hello, hello. खतरा दियो त है दाइले त। ल ल, गिटार बजाइदिइरहनु।
ल गीता।
नेपालीलाई के को इङ्ग्लिस गीत, सबैमा एउटै दिने हो नि फेरि यसरी। ए ल, हाम्रो चाहिँ डान्स सकेको छ।
सो गाइस, त्यही नै हो है। हामीले चाहिँ एकदम धेरै रमाइलो गऱ्यौँ आज है। अनि रिभरमा मेरो चाहिँ यहाँ स्पेस पनि सक्यो यसको। त्यही नै हो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँला है त। एकदम रमाइलो भयो आज। Bye bye, see you next vlog.